मिटिङ चाहिँ हाम्रो गोविन्द राई गुरुजीको दरबारमा भइरहेको छ। तपाईँहरूलाई म देखाउन चाहन्छु हाम्रो गोविन्द राई गुरुजीको दरबार हो यो चाहिँ। यसरी यहाँभित्र कार्यक्रम चलिरहेछ साथीहरू, म तपाईँहरूलाई देखाउने।
यो चाहिँ हाम्रो आएको थियो, हाम्रो जो बाहिरबाट सपोर्ट गर्ने मान्छेको नाम आएको थियो भन्ने कुराहरू यो पनि जाओस् र यो लिस्ट हेरेर हाम्रो कोषाध्यक्षको लिस्ट हेरेर आजको भिडियोमा पनि तपाईँहरूले हालिदिनु होला। र अब जस्तै त्यो दिनको
आदरणीय साथीहरू, welcome back to Tukhun Vlogs है। आज चाहिँ 7/11 गोर्खाको ६१औ स्थापना दिवसको कार्यक्रम समाप्त पछाडि हाम्रो 7/11 गोर्खा परिवार धरानको समीक्षा मिटिङ चाहिँ हाम्रो गोविन्द राई गुरुजीको दरबारमा भइरहेको छ। तपाईँहरूलाई म देखाउन चाहन्छु हाम्रो गोविन्द राई गुरुजीको दरबार हो यो चाहिँ। यसरी यहाँभित्र कार्यक्रम चलिरहेछ साथीहरू, म तपाईँहरूलाई देखाउनेछु। हाम्रो गोविन्द साहबको दरबार हो यो। गोविन्द साहबको दरबारमा चाहिँ हामी 7/11 गोर्खाको चाहिँ समीक्षा मिटिङ यसरी भइरहेको छ। तपाईँहरूले देख्नुहोस्, जुत्ताको बजार छ यहाँ यसरी यहाँभित्र है गाइजहरू।
त्यहाँ गरौँ है, त्यो नर्मल खर्च गरौँ। त्यसले तपाईँहरूको सल्लाहले त्यसले गर्दा हाम्रो जो फर्स्ट 1 जनवरीको राइजिङ डे थियो त्यो सफल भएको हामीले मात्रै नसोचेर सबैले सफल भएको कुराहरू सोचेको छ अनि भनिराखेको पनि छ। र त्यसमा जो हाम्रो मतलब 90-95% चाहिँ हाम्रो ऊ भएको हो, राम्रो भएको हो। 5%मा कमी बेसीहरू सानो सानो कुराहरू, त्रुटिका कुराहरू त्यस्ता हुन्छन्। त्यो अर्को साल काम गर्नेको गल्ती हुन्छ, काम गर्दै जाँदाखेरि गल्ती हुन्छ, त्यो सानो कुरा हो।
ल आज 7/11 गोर्खाको चाहिँ राइजिङ डे 61 राइजिङ डे को कार्यक्रम सकेपछि समीक्षा मिटिङ यहाँ भइरहेको छ हाम्रो गोविन्द
तर त्यहाँ त्यो दिनको कार्यक्रम सफल गर्नु नै हाम्रो सचिव र कोषाध्यक्ष अनि अरू उहाँहरूको अनि साथीभाइहरूले गर्दाखेरि, यहाँको आयोजक समितिले गर्दाखेरि, सबैले लागेर गर्दाखेरि सक्सेस भएको।
राई गुरुजीको घरमा।
हामीले त अब भन्नुपर्दा मैले त अब के भिडियो कलबाट फेरि पनि जस्तो पुगेको छैन। हाम्रो समीक्षा मिटिङमा पनि यो चाहिँ हाम्रो आएको थियो, हाम्रो जो बाहिरबाट सपोर्ट गर्ने मान्छेको नाम आएको थियो भन्ने कुराहरू यो पनि जाओस् र यो लिस्ट हेरेर हाम्रो कोषाध्यक्षको लिस्ट हेरेर आजको भिडियोमा पनि तपाईँहरूले हालिदिनु होला। र अब जस्तै त्यो दिनको हाम्रो त्यो दिन के भयो भने पत्रकार आइदियो, ढिलो भयो। पत्रकारको हामीले कोही सामाजिक सञ्जाल हामीले हेर्नु पाएन कि तपाईँहरूले हेऱ्यो भन्ने कुरा हो, हामीले हेर्नु पाएन। अब खासमा पत्रकार छिटो आएर सबैले उहाँहरूले गाइड गर्नु पर्थ्यो, त्यो गाइड गरेन है पत्रकारहरूले। एउटा त्यो कुरा हो। अर्को जस्तो मैले यो भरेर राख्नु पर्ने, तर मैले यहाँ लेखिहालेँ, अहिले राख्छु म। यो जो कोषाध्यक्ष र सचिवलाई अलिकति हामीले वार्षिकले हुन्छ कि कसरी हुन्छ फोन खर्च तपाईँहरू सबैले सोचेर त्यो गर्दा पनि हुन्छ। त्यो मेरो एउटा कुरो त्यो फोन खर्च। अनि अब जस्तै अघि साउन्ड सिस्टमको कुरा आएको, साउन्ड सिस्टम कसरी हुन्छ फेरिको सालमा त्यही अनुसारले हामीले अब मतलब भएको पुँजीलाई हामीले खर्च गर्ने होइन, हाम्रो आउने पुँजीलाई चाहिँ फेरि त्यसै गरी हामीले पुँजी जम्मा गरेर त्यसलाई पनि खर्च गर्नु, अझै ठुलो राम्रो गर्नु पर्यो। अब भएकै पुँजी देखेर हामीले त्यसलाई ठुलो खर्च गऱ्यौँ भने त्यो हाम्रो पुँजी सकिन्छ, हाम्रो अस्तित्वै सकिन्छ, हाम्रो सेभेनको अस्तित्वै सकिन्छ नि त। त्यसले गर्दा त्यो पनि हामीले त्यो गर्नुपर्छ।
स्पेसल वेटर चाहिँ यता हुनुहुन्छ हाम्रो जेनजी दाई, मेरो दाई र हाम्रो सेक्रेटरी दाइ छ।
अब जस्तै कपडाको कुरा आयो, साडीको कुराहरू अस्ति नै हामीले कुरा त गरे हो, कुरा त सही हो यो। तर के हुन्छ भने एक दिन वर्षमा एक दिन जानुपर्ने थियो, त्यत्रो साडी लाउनु पर्ने, हामीहरूको साडी छैन के जानु भन्ने कुरा पनि कतिजनाको आउँछ।
यो चाहिँ 7-Eleven जिआरको यो ६१औ वार्षिक उत्सवको कार्यक्रम सकिएपछिको हाम्रो यो समीक्षा मिटिङ भइरहेको छ साथीहरू।
मेरो साडी छैन, अब कति अब के अरे पेन्ट लगाएर रिवाजमा पेन्ट लगाएर टाई फिटिङ लगाएर आउने खालको हुन्छ, अनि साडी भने उनीहरूलाई झन्झट पो हुन्छ। फेरि साडी लाउनु निकै मुस्किलै पर्ने रहेछ, ढिलो पनि हुने रहेछ, अनि निकै उल्टा सुल्टा मेकअप पनि अप्ठ्यारै हुँदो रहेछ, अनि साडी लाउनु पाउँदैन। त्यसले गर्दा मेरो चाहिँ भने तपाईँ उपाध्यक्ष अस्तिले धेरै गर्नुभएको छ उपाध्यक्ष।
अहिले भने उपाध्यक्षज्यूलाई फेरि
ल यसरी 7/11 गोर्खा धुपु परिवारको पदाधिकारीहरूलाई चाहिँ हाम्रो गोर्खा साहब सबैभन्दा सिनियर हाम्रो जिरो सबला साहबले यसरी सम्मान गर्दै हुनुहुन्छ साथीहरू।
अब हाम्रो कोषाध्यक्ष
हाम्रो उपाध्यक्ष साहब यता हुनुहुन्छ।
कोषाध्यक्षज्यू त म सक्दिनँ नि भन्नुहुन्छ, 5 साल एक्सटेन्सन गरिदिनु
अब हाम्रो
यता हाम्रो कोषाध्यक्ष साहब,
भाइले त्यहीँबाट अब बनाइदिनुहोस् है,
हाम्रो सचिव गोविन्द गुरु,
पर्दैन त्यो पर्नु त सर, खुसी खुसीले गर्ने कार्य हो।
होइन, हाम्रो खुसीलाई स्वीकार गरिदिनुहुन्छ भनेर होइन, गरिदिनु भयो, धन्यवाद छ तपाईँहरूलाई होइन,
एकदमै साथीहरूको लागि डटके काम गर्नुहुने खतरा खतरा हाम्रो साहबहरूलाई चाहिँ हाम्रो पुर्खा साहबले यसरी सम्मान गर्दै हुनुहुन्छ है साथीहरू।
सबैजनालाई धन्यवाद हजुरहरू आइदिनु हो हामीलाई।
अब
हो
यसो भन्दै अब मेरो अब यहाँ खानपिनको पनि टाइम भयो, मान्छेलाई ढिलो पनि हुन्छ, अलिकति भनेको धेरै लामो भइहाल्यो होइन, गर्दै लाँदा धेरै भइहाल्यो।
टाइम भयो सर। ल हजुर, ल
अनि हाम्रो यो दिपक साहब यो
त सेलेक्टेड, उतैबाट अगाडिबाटै जानु अगाडि।
ए यतैबाट हाम्रो भोपुको कोषाध्यक्ष
ल अध्यक्षज्यू अगाडि। गुड, एकदम राम्रो। ल हाम्रो नेत्र भाइ 25,880 हलदार नेत्र भाइ चाहिँ अल धरान भुपुको कोषाध्यक्षमा
मलाई 7/11 को हो, यसरी ठाउँ ठाउँमा नाम आउनुपर्छ, ठाउँ ठाउँ 7/11 को राम्रो मान्छे थियो भनेर पो त्यो देखियो त त्यहाँ गएर त।
कोष अध्यक्षमा चुनिनु भएको र उहाँलाई धेरै धेरै बधाई हामीले दिँदैछौँ हाम्रो पल्टनको तर्फबाट। आजको यो
हिसाब किताब पुरा देखाउनुहुन्छ उहाँ।
समीक्षा बैठक मेरो आफ्नै
ल त अब यसो भन्दै यो विशेष गरी बाहिरबाट फेरि पनि म भन्छु, बाहिरबाट सहयोग आएको मान्छेको धेरै
हुनाले उहाँहरूलाई धेरै धेरै स्वागत तथा धन्यवाद दिन चाहन्छु।
ल अचानक मलाई पनि दोसल्ला आइसकेको छ साथीहरू।
धेरै गर्नुभयो, तर यो हाम्रो धन्यवाद चाहिँ 7/11 जिआरको राइजिङ डेको मतलब सम्पूर्ण 7/11 जिआरको धन्यवाद चाहिँ उहाँहरूले सुनिदिनु पर्यो। र यति भन्दै मैले यो आजको अब यो कार्यक्रम।